4 अध्यायमा हामी जानेछौँ। पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 3 सम्म। अब पहिलो यूहन्नाको पुस्तकले सङ्गतिको विषयमा बताउँदछ। अनि त्यो सङ्गतिले के सही हो, के गलत हो, ओके, यसलाई अलिक मिलाउँ, के सही हो, के गलत हो भनेर छुट्याउन पनि सहायता गर्दछ। ओके, के सही हो, के गलत हो, के परमेश्वरबाट हो, के परमेश्वरबाट होइन, अनि त्यो सङ्गतिले पनि हामीलाई सहायता गर्दछ। येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धले हामीलाई के परमेश्वरबाटको हो, के परमेश्वरबाटको होइन, अनि त्यो कुराहरू चाहिँ सिकाउँदछ। अनि त्यही कुरा हामी यहाँ छेउ पाउन सक्छौँ कि पहिलो यूहन्ना 4 अध्यायको 1 पद, प्रियहरू हो, यो चाहिँ विश्वासीहरूलाई भनिएको। हामीलाई थाहा छ प्रियहरू भनेको के हो? परमेश्वरबाट प्रेम गरिएका मानिसहरू, परमेश्वरको अगापे प्रेमद्वारा प्रेम गरिएका मानिसहरूलाई चाहिँ प्रियहरू हो भनिन्छ। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर। हरेक आत्मालाई विश्वास नगर भनेपछि एउटा विश्वासीले जे पाए त्यहीलाई विश्वास गर्न सक्दैन। होइन, हामी येशू ख्रीष्टका सन्तान हौँ, हामी परमेश्वरका सन्तान हौँ, हामी येशू ख्रीष्टसँग घनिष्ठ रूपमा हिँडिरहेका छौँ अनि हामी जे पाए त्यही कुरालाई चाहिँ विश्वास गर्न सक्दैनौँ। होइन, हामी संसारिक धर्महरूमा पाउँछौँ, त्यहाँ चाहिँ धर्मगुरुले जे भन्यो त्यही विश्वास गर्छन्, अलिकति ठुलो मानिसले जे भन्यो त्यही विश्वास गर्छन्। तर क्रिस्चियन विश्वास त्यस्तो होइन। क्रिस्चियन विश्वासमा परमेश्वरले भन्नुहुन्छ, क्रिस्चियन विश्वासमा येशू ख्रीष्टले भन्नुहुन्छ, क्रिस्चियन विश्वासमा पवित्र आत्माले भन्नुहुन्छ, क्रिस्चियन विश्वासमा बाइबल भन्दछ। बाइबलले निर्धारण गर्दछ के सही हो, के गलत हो, के परमेश्वरबाट हो, के परमेश्वरबाट होइन। यदि पास्टर गलत छन् भने गलत छन्, यदि बाइबल सिकाउने मान्छे गलत छ भने गलत छ, उसले जे पाए त्यही सिकाउन सक्दैन। किनकि यहाँ चाहिँ स्पष्टसँग भनिएको छ कि प्रियहरू, हरेक आत्मालाई विश्वास नगर। यो चाहिँ तपाईँ र हामीलाई भनिएको होइन। हरेक आत्मालाई विश्वास नगर, जे पाए त्यही शिक्षालाई हामी विश्वास गर्न सक्दैनौँ। अहिलेको समयमा नाना प्रकारका शिक्षाहरू आएका छन्। अनि कतिपयले म क्रिस्चियन हुँ भन्छन्, होइन? जस्तो कि अहिले नेपालमा प्रख्यात भनेको चाहिँ सच्चाइ भनेर भन्छन्, होइन? उनीहरूको नाम चाहिँ खास झुटाइ हुनुपर्ने हो, तर कस्तो रोजेर राखेको नाम सच्चाइ। अनि हामी त्यसलाई, त्यो क्रिस्चियनहरू होइन, तिनीहरू क्रिस्चियन विश्वास अन्तर्गत पर्दैनन्। अनि मानिसहरू झुकिरहेका छन्। यदि येशू ख्रीष्ट खोजेर कोही त्यहाँ छेउ पुगिरहेका छन् भने शैतानले गलत अगुवाई गर्दैछ। अनि मानिसले आफू सुहाउँदो चाहिँ आफूलाई मनपर्ने शिक्षाहरूमा चाहिँ उनीहरू पछि लाग्दछन्। अनि हामी हरेक आत्मालाई विश्वास गर्न सक्दैनौँ। क्रिस्चियन विश्वास चाहिँ अन्धविश्वास होइन। बाइबलले निर्धारण गरेको छ के सही हो, के गलत हो, के परमेश्वरबाट हो, के परमेश्वरबाट होइन। हामी जे पाए त्यही कुरालाई चाहिँ विश्वास गर्न सक्दैनौँ। यदि हामी येशू ख्रीष्टसँग घनिष्ठ सङ्गतिमा हिँडिरहेका छौँ भने हामी जे पाए त्यही कुरालाई विश्वास गर्दैनौँ। युट्युबमा क्रिस्चियनहरू, पास्टरहरू, प्रचारकहरू कतिपय सही छन्, कतिपय धेरै गलत छन्। अनि हामी जे पाए त्यहीलाई विश्वास गर्न सक्दैनौँ। फेसबुकमा कतिपय सही छन्, कतिपय गलत छन्, तर हामी जे पाए त्यही कुरालाई चाहिँ विश्वास गर्न सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ। अनि हामी चाहिँ सोझो होइन, एकदम कहिलेकाहीँ विश्वासीहरू अति सोझो हुन्छन्, अति नम्र हुन्छन्, होइन? नम्र हुनु, सोझो हुनु राम्रो हो, तर यसलाई चाहिँ शैतानलाई फाइदा उठाउन दिनुहुन्न। हामीले झुटा शिक्षाहरूलाई फाइदा उठाउन दिनुहुन्न। यदि झुटा शिक्षा हुन् भनेर हामीलाई थाहा छ भने उनीहरूलाई हामीले घरमा स्वागत पनि गर्नुहुन्न। यदि हामीले उनीहरूलाई चिया खुवायौँ भने त्यो चिया पनि खेर गयो, होइन, गलत ठाउँमा पऱ्यो त्यो चिया। म पनि क्रिस्चियन हुँ भनेर बाइबल बोकेर आउँछन्, अनि हामी पनि तपाईँ जस्तै हो, होइन? अनि यदि हामी उनीहरूसँग कुराकानी गर्छौँ अनि उनीहरूलाई घरभित्र पसेर हो क्रिस्चियन हो भनेर चिया खुवाउँछौँ, खाजा खुवाउँछौँ भने खेर गयो, दुःख लाग्दो कुरो, खेर गयो। दोस्रो यूहन्नामा त्यो विषयमा कुरा गरेको हामी देख्न सक्छौँ। एउटा विश्वासीले, ख्रीष्टसँग हिँडिरहेको विश्वासीले जे पाए त्यही कुरालाई विश्वास गर्दैन। जसले जे मन लाग्यो त्यही सिकाउँछ। अनि एउटा ख्रीष्टसँग हिँडेको विश्वासी चाहिँ त्यसको पछि लाग्दैन, उसले जाँच्दछ, अनि यो परमेश्वरबाट हो कि होइन, यो बाइबलबाट हो कि होइन, यो चाहिँ सिधै परमेश्वरको सिंहासनबाट हो कि होइन, यो हामीले पाएको शिक्षासँग मिल्छ कि मिल्दैन, कतै यो परमेश्वरको चरित्रमा पो विरोधाभास हुन्छ कि, कतै यो बाइबलको शिक्षामा पो विरोधाभास हुन्छ कि, कतै यो येशू ख्रीष्ट र उहाँका प्रेरितहरूले भनेको कुरामा पो विरोधाभास हुन्छन् कि। यदि विरोधाभास हुन्छन् भने हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ, त्यसलाई हामीले इन्कार गर्नुपर्छ सोझै सिधै। अनि येशू ख्रीष्टसँग हामी घनिष्ठ सङ्गतिमा हिँड्छौँ, त्यसले हामीलाई मद्दत पुर्याउँछ, सहयोग गर्छ के परमेश्वरबाट हो अनि के परमेश्वरबाट होइन भनेर चिन्नको निम्ति। यदि हामी घनिष्ठ सङ्गतिमा हिँडेनौँ भने हामी सजिलै झुकिन सक्छौँ। जुन पाए त्यही आत्मालाई, जुन पाए त्यही शिक्षालाई, जे बाइबलबाट होइन, जे सिंहासनबाट होइन, जे परमेश्वरबाट होइन, हामी त्यही कुरालाई चाहिँ हामी पछ्याउन पुग्दछन् अनि पछ्याएका छन् विश्वासीहरूले। मण्डलीमा, सही मण्डलीमा आउने विश्वासीहरू चाहिँ झुटा शिक्षाहरूबाट बहकिएर गएका छन्। यो हाम्रो छरछिमेकमै छन्। यो चाहिँ सम्भव छ, विश्वासीलाई शैतानले छलमा पार्न सक्छ। तर जब हामी पहिलो यूहन्ना 4:1 अध्यायलाई पढ्छौँ भने, 1 पदलाई पढ्छौँ भने, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर। नगर्नुहोस् हरेक आत्मालाई विश्वास। हुँदैन गर्न। जसले जे भन्यो त्यही युट्युबमा स्वर्ग पुगेर आएका मानिसहरूले भिडियो बनाएर राख्छन्, विश्वास नगर्नुहोस्। सपनामा परमेश्वर मसँग बोल्नुभयो भन्छन्, विश्वास नगर्नुहोस्। मैले सपनामा बोल्नुहुन्न भन्न खोजेको होइन, तर आज परमेश्वरले वचनद्वारा हामीसँग बोल्नुहुन्छ। अनि जबकि हामीसँग सबभन्दा महत्त्वपूर्ण स्रोत हाम्रै अगाडि छ भने हामी ती कहिलेकाहीँ परमेश्वरले प्रयोग गर्ने कुराहरूलाई किन लिने? अनि यदि परमेश्वर बोल्नुभयो भने स्पष्टसँग बोल्नुहुन्छ। होइन, अहिले धेरै मानिसहरूले म स्वर्ग पुगेँ भनेर चाहिँ भिडियो हाल्छन्। अनि हो र, हो र, स्वर्ग पुगेको हो? ओ पावल त पुगेका थिए नि त दोस्रो कोरिन्थी 12 अध्यायमा, अनि म पनि पुगेर आएँ। अनि हो, साँच्चै हो, पुगेर आएकै हो। हो, त्यसले मानिसहरूलाई बचाउँछ, त्यसले मानिसहरूलाई चाहिँ परमेश्वरको विषयमा व्याख्या गर्छ, त्यसले मानिसहरूलाई मुक्तितिर डोर्याउँछ। त्यही हो परमेश्वरले चाहनु भएको, त्यही हो। उहाँले त एक दिन हामीलाई स्वर्गमा राख्नुहुन्छ। बाइबलले व्याख्या गरेको छ, हामी स्वर्गमा हुनेछौँ। तर आज यो समयमा उहाँले उद्देश्यसहित राख्नुभएको छ। हामी जे पाए त्यही कुरालाई विश्वास गर्न सक्दैनौँ, त्यो परमेश्वरबाट। अनि यहाँ चाहिँ हेर्नुहोस् त, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू चाहिँ परमेश्वरबाट हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर। बाइबल हामीसँग छ, सही शिक्षा सिकाउने पास्टर शिक्षकहरू हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग पवित्र आत्माको अभिषेक छ, पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ। हामी थाहा पाउन सक्छौँ यो परमेश्वरबाट हो कि होइन भनेर। हामी यसलाई जाँच्न सक्छौँ। जाँच्ने यन्त्र चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि यसलाई हामीले जाँच्न जरुरी छ। अनि यहाँ छेउ यूहन्नाले भन्दछन्, जाँच, अनि हरेक आत्मालाई विश्वास नगर, तर आत्मा चाहिँ परमेश्वरबाट हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौँ झुटा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्। भविष्यवक्ता हुँ भन्छन्, अगमवक्ता हुँ भन्छन्। आजको समयमा अझ धेरै बाइबलले स्पष्ट गरेर भन्दछ कि अन्तका समयहरूमा अझ धेरै झुटा शिक्षाहरू चाहिँ विकसित भएर आउनेछ। जति हामी अन्तका दिनहरूमा जान्छौँ त्यति नै झुटा शिक्षाहरू बढ्दै जान्छन्। कतिपय मानिसहरू त छलमा पर्छन्, यतिसम्म कि नयाँ जन्म पाएकै विश्वासीहरू पनि छलमा पर्छन्। मत्ती 24 अध्याय। अनि संसारमा चाहिँ अनेकौँ झुटा भविष्यवक्ता, यो चाहिँ 100 एडीमा लेखिएको कुराहरू, लगभग 100 एडीभन्दा अगाडि लेखिएको कुरा हो, लगभग 90, 85, 90 एडीमा लेखिएको कुरा हो। आज हामी 2025 एडीमा छौँ। त्यतिखेर पनि यो सत्य थियो, आज पनि सत्य छ, र यो बिचमा भएको मण्डली युगको समयमा पनि यो सत्य छ कि झुटा भविष्यवक्ताहरू संसारमा छन् भनेपछि। भनेपछि यहाँ चाहिँ झुटा भविष्यवक्ताहरू पनि छन् भनेपछि हामी म भविष्यवक्ता हुँ भन्दैमा उसलाई पछ्याउन सक्दैनौँ, किनकि बाइबलले भन्दछ धेरै झुटा भविष्यवक्ताहरू संसारमा आएका छन्। येशू ख्रीष्ट आफैले यो शिक्षा दिनुहुन्छ मत्ती 7 अध्यायमा। अनि जब हामी मत्ती 7 अध्यायमा जान्छौँ भने येशू ख्रीष्टले यो शिक्षा दिनुहुन्छ। यसमा लामो समय हामी बिताउँदैनौँ, तर जे होस् यसले हामीलाई भन्न खोजेको कुराहरू मत्ती 7 अध्यायको 15 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ, झुटा भविष्यवक्ताहरूदेखि होसियार। साँचो भविष्यवक्ताहरू पनि छन्, झुटा भविष्यवक्ताहरू पनि छन्। अनि कसरी साँचो भविष्यवक्ता चिन्ने अनि कसरी झुटो भविष्यवक्ता चिन्ने भनेर हामीलाई थाहा भएन भने छलमा पर्दछौँ, झुकिँदछ। अनि एउटा भविष्यवक्ता भन्ने व्यक्ति आएको थियो, अनि त्यसपछि चितवनको नारायणी खोलाको किनारमा चाहिँ हजारौँ मान्छेलाई भेला गरेको थियो। अनि कतिपयले त हजारौँ रुपियाँ तिरे पनि, तर त्यो गलत प्रमाणित भइसक्यो। त्योभन्दा अगाडि नै गलत प्रमाणित भइसक्यो। तर क्रिस्चियनहरू चाहिँ यति धेरै भेला भए अनि अचम्म लाग्दो कुरा छ, जे कुरा चाहिँ झुटो हो, गलत हो भनेर प्रमाणित भइसकेको कुरालाई त्यस्तो व्यक्ति यहाँ आउँदाखेरि मानिसहरू पैसा तिरेर चाहिँ लाइनमा लाग्छ। अचम्म लाग्दछ होइन? विश्वासी हरेक आत्मालाई विश्वास नगर। म भविष्यवक्ता हुँ भनेर कोही आउँछ भने बाइबलले भविष्यवक्ताको विषयमा के भन्छ? भविष्यवक्ताको जिम्मेवारी के हो? को हुन् भविष्यवक्ता? होइन, उसको गुण के हो? उसको चरित्र के हो? उसलाई हामीले कसरी चिन्ने? त्यो चाहिँ बाइबलले हामीलाई सिकाएको छ।
अनि बाइबलीय इतिहासमा हामी हेर्छौँ भने धेरै झुटा भविष्यवक्ताहरू छन्। अनि येशू ख्रीष्टले पनि शिक्षा दिनुहुन्छ, झुटा भविष्यवक्तादेखि होसियार। यो चाहिँ येशू ख्रीष्टका वचन हुन्। होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा ब्वाँसा हुन्छ, लुट्छन्, पैसा लुट्छन्। अहिलेको समयमा झुटा भविष्यवक्ताहरूले पैसा लुट्छन्। यदि परमेश्वरले साँच्चै नै हामीलाई वरदान दिएको छ भने उहाँले सित्तैमा दिनुभयो, सित्तैमा देऊ भनेर बाइबलले भन्दछ। दिने पनि उहाँ र उहाँकै मानिसहरूको निम्ति दिएको हो भने किन पैसा लिने? अनि लुट्छन् त्यहाँ चाहिँ उनीहरूले, लुठा ब्वाँसाहरू हुन् तिनीहरू। भेडाको बिचमा ब्वाँसो भयो भने कस्तो हुन्छ, त्यो पनि भेडाको भेषमा। अनि बाहिरबाट हेर्दाखेरि त भेडा भेडै जस्तो छ। यहाँ चाहिँ एउटा भेडाको भिड छ, अनि त्यो भेडाको बिचमा चाहिँ एउटा ब्वाँसो छ। भेडा के गर्छ? भ्या गर्छ होइन? ब्वाँसो के गर्छ? कसरी कराउँछ ब्वाँसो? कोही हुनुहुन्छ ब्वाँसो यसरी कराउँछ भनेर कसैलाई आउँछ? ऊ बोल्दाखेरि थाहा हुन्छ नि, भेडाहरू त भ्या भ्या गर्छ, के गर्छ नि त्यस्तै होइन? तर ब्वाँसो चाहिँ के गर्छ? हु गर्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ भेष उस्तै लागेको छ, अनि तर बोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ फरक आउँछ। उनीहरूको मुखबाट परमेश्वरको वचन निस्किन्छ त? उनीहरूको मुखबाट निस्केको वचनले येशू ख्रीष्ट उचालिनुहुन्छ त? के उनीहरूमा प्रेमको फल छ त? पवित्र आत्माको फल छ त? धार्मिकताको फल छ त? त्यो चाहिँ हुन् जाँचहरू। कसैले म भविष्यवक्ता हुँ भन्दैमा चाहिँ ऊ भविष्यवक्ता हुँदैन। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ, हाम्रै बिचमा, यहाँ त छैनन् स्पष्ट, यहाँ कोही पनि हुनुहुन्न, तर क्रिस्चियनिटीमा छ, यो क्रिस्चियन विश्वासमा छ, भेडाको भेषमा छ। म पनि क्रिस्चियन हुँ भन्छन्। भेडाको भेष भनेको के हो? भेडा त होइन, ब्वाँसो हो, तर भेडाको लुगा लगाएको छैन। उसले के भन्छ? म पनि भेडै हुँ, म पनि क्रिस्चियन नै हुँ, मसँग पनि बाइबल छ। अनि झुटा शिक्षाहरूले पनि यही बाइबल त प्रयोग गर्छन् नि होइन? अर्को बाइबल ल्याउँछन् र यसमा थप घट त गर्लान्, तर मुख्यतः यही बाइबललाई प्रयोग गर्छन्, यहीँ भएको येशू ख्रीष्टको नामलाई प्रयोग गर्छन्। म येशू ख्रीष्ट हुँ भन्छन्, म माता हुँ भन्छन्, म पिता हुँ भन्छन्, होइन? मामा भान्जी काका काकी पनि खोजेर ल्याउन बेर छैन होइन? त्यस्तै भयो भने आउँछन् यो अन्तका दिनहरूमा। त्यति पागल हुन्छन् मान्छेहरू। अनि अचम्म लाग्दो कुरा के छ भने विश्वासीले विश्वास गरिदिन्छ सजिलै होइन? आफ्नो पास्टरले सिकाएको कुरामा चाहिँ विश्वास गर्दैनन्, होइन? बाइबलले भनेको कुरामा चाहिँ विश्वास गर्दैनन्। जे कुरा सही हो सधैँ आफ्नै अगाडि पस्केको कुरालाई चाहिँ अति परिचित हुन्छन् र त्यसलाई चाहिँ इन्कार गर्छन्। अनि एउटा नयाँ व्यक्तिले नयाँ कुरा ल्याएर यो त हाम्रो पास्टरले कहिले सिकाएन नि त होइन? हाम्रो पास्टरले त निस्तार चाड मान्न कहिले पनि सिकाएन त होइन? अनि हाम्रो पास्टरले त विश्राम दिन मान्नुपर्छ भनेर कहिले पनि माताको विषयमा त झन् कहिले पनि सिकाएन। अनि विश्वासीहरू चकित पर्छन्। अनि त्यसपछि ब्वाँसोले लान्छ, अनि ब्वाँसोले भेडा लग्यो भने के हुन्छ? तपाईँलाई थाहा छ, मैले भन्नु परेन होइन? अनि त्यसपछि फलद्वारा चिन्नेछौ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। ओके, यो फलको विषयमा छुट्टै सन्देश प्रचार गरौँला। 21 पदमा जाउँ। मलाई हे प्रभु, अब येशू ख्रीष्टले भन्नु, प्रभु स्वयंले भन्दै हुनुहुन्छ, होइन? तपाईँ र मेरो प्रभु स्वयंले भन्दै हुनुहुन्छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। हे प्रभु हे प्रभु, बाइबलले भन्दछ परमेश्वरको नामलाई पुकार्नेहरूले मुक्ति पाउँछ। तर यहाँ चाहिँ भन्न खोजेको के हो? हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। हे प्रभु भनेर हुँदैन, हे प्रभु भनेर हुँदैन। तर त्यो पस्ने छ, को चाहिँ पस्ने छ? जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्छ। अनि पिताको इच्छा यो छ कि कोही पनि नाश नहोस् भनेर। अनि त्यो चाहिँ नाश हुँदैन जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, जो चाहिँ त्यही मानिसलाई पापबाट बचाउनको निम्ति क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले चाहिँ मुक्ति पाउँछ। प्रभु प्रभु भनेर हुँदैन। यहाँ चाहिँ धेरै चाहिँ प्रभु प्रभु, हामी पनि क्रिस्चियन हो, हामी पनि क्रिस्चियन हो, हामी पनि क्रिस्चियन हो, हामीसँग पनि त्यही बाइबल छ। हेर त कहिलेकाहीँ हामी के के बोलिदिन्छौँ, सपनामा हामीले स्वर्ग देखेर आइसक्यौँ होइन? अनि विश्वासीहरू पनि सजिलै बाइबलले के भन्छ थाहा छैन र सजिलै चाहिँ ती कुराहरूमा विश्वास गर्छन्। अनि त्यस दिन धेरैले मलाई भन्नेछन्, एउटा यस्तो दिन छ जुन दिन येशू ख्रीष्टले सबैको न्याय गर्नुहुनेछ। अनि त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? म भविष्यवक्ता हुँ, मैले भविष्यवाणी गरेँ, मैले मुक्ति पाएको छ कि छैन? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीले मुक्ति पाएका छैनौ। यो चाहिँ मुक्ति नपाएका मानिसहरूको विषयमा येशू ख्रीष्टले कुरा गर्दैछन्, जसले मुक्ति पाएको जस्तो भेडाहरूको बीचमा चाहिँ ब्वाँसो बनेर आउँदछन्। अनि उनीहरूले भन्दछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाउँमा दुष्ट आत्मा निकालेनौँ र? अनि के तपाईँकै नाउँमा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? हो, यस्तो भविष्यवक्ता आयो, यस्तो हाइपर अति आत्मिकी विश्वासी आयो, होइन, यस्तो वक्ता आयो, होइन, यस्तो चाहिँ पास्टर आयो जसले त भविष्यवाणी गरिदियो। आज धेरै मान्छेहरू खडा हुन्छन् र क्रिस्चियनहरूको भविष्यको विषयमा बताउँछन्। अनि तपाईँ र हामीलाई बाइबल थाहा छ, अनि हामीलाई हाम्रो भविष्य राम्रोसँग थाहा छ, अत्यन्तै राम्रो। हामीलाई बाइबल सिकाइएको छ, परमेश्वरले हाम्रो निम्ति के राख्नु भएको छ जति हामीलाई जान्नुपर्ने त्यो बाइबलले प्रकट गरेको छ र हामीलाई सिकाइएको छ, बाइबल कलेजको कक्षामा सिकाइएको छ, यसरी सन्देशहरूमा चाहिँ सिकाइएको छ। अनि उनीहरूले भन्छन् मैले भविष्यवाणी गरेनौ र? हामी त खडा भएर मानिसहरूको भविष्य बताइदिन्थ्यौँ, होइन र? अनि भविष्यवाणी गर्ने व्यक्ति आयो भने त ओ सबै विश्वासहरू यो त खतरा रहेछ, यस्तो पो हुनुपर्छ, होइन? हो पास्टर भने त यस्तो भएर त फरर भविष्यवाणी गर्दा आकर्षित हुन्छन् मान्छेहरू, होइन? अनि दोस्रो चाहिँ के तपाईँकै नाउँमा दुष्ट आत्माहरू निकालेनौ र? अँ, यसोको नाउँमा दुष्ट आत्माहरू निस्किन्छ आजको समयमा पनि। तर ओहो दुष्ट आत्मा पनि निकाल्दै, त्यो पास्टरको प्रार्थनामा त कस्तो दम रहेछ, होइन? अचेलका विश्वासीहरूलाई चाहिँ जति ठुलो स्वरले प्रार्थना गर्यो त्यति मनपर्छ। तर के थाहा परमेश्वरले मनमा रोएर गरेको प्रार्थना पनि छेउमै भएको छिमेकीले नसुने तापनि मैले मेरो मनमा नै रोएर अथवा जुनसुकै तरिकाले येशू ख्रीष्टलाई पुकार गरेँ भने उहाँले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। त्यसको मतलब हामी कराएर प्रार्थना गर्न हुँदैन भन्न खोजेको होइन। तर यहाँ छेउ दुष्ट आत्मा निकालेर येशूको नाउँमा, होइन, हटिजा, येशूको नाउँमा हटिजा भन्नु र येशूको नाउँमा हटिजा उही हो कुरा, होइन? त्यहाँ चिचाएर भन्नु र नभन्नुमा के फरक छ? अनि तर विश्वासीहरूलाई चाहिँ, होइन, अरे अहिलेको क्रिस्चियनमा शिक्षा नपाएका क्रिस्चियनहरूलाई चाहिँ ओहो त्यसले त भविष्यवाणी पनि गरिदियो, दुष्ट आत्मा पनि निकालिदियो, बाइबलले ठटायो, होइन? कतिपय मान्छेहरू बाइबलले ठटाउँछन्, मलाई लाग्छ तिनीहरूलाई चाहिँ हामीले बाइबलले ठटाउनु पर्ने होइन। अनि के तपाईँको नाउँमा अनेकौँ अचम्मका कामहरू गरेन? ओ विश्वासीहरू अचम्मका कामहरू, होइन, अचम्मका कामहरू हो, त्यहाँ गयो भने त निको भइहाल्छ। त्यो पास्टरले त भिडियो बनाएर फेसबुक र युट्युबमा राखिसक्यो, अब जाउँ हामी त्यहीँ छेउ। अनि त्यसरी सम्पर्क गऱ्यो, 5000 रुपियाँ तिर्नुपर्छ। 5000 त केही पनि होइन, मान्छेहरू निको हुन चाहन्छन्, चङ्गाइ हुन चाहन्छन्। आजको समयमा येशू ख्रीष्टले स्थानीय मण्डलीमा निको पार्नुहुन्छ। जहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ छेउ मानिसहरू निको हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि तब तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। भविष्यवाणी गर्नेलाई पनि चिन्नु भएको छैन, दुष्ट आत्मा निकाल्नेलाई पनि चिन्नु भएको छैन, अनेकौँ अचम्म काम गर्नेहरू पनि तपाईँले चिन्नु भएको छैन। अनि प्रभुले भन्नुहुन्छ, मैले चिनेको छैन। उनीहरूको हृदयबाट कहिले पनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेन। उनीहरू भेडाको बिचमा चाहिँ प्वासा जसरी आए, धेरैलाई छक्काए। त्यसपछि हामी यूहन्नातिरै फर्कियौँ। के पहिलो यूहन्ना 3 अध्यायमा प्रियहरू हो, के अरे 4 अध्याय 1 पद, प्रियहरू हरेक आत्मालाई विश्वास नगर, तर आत्मा चाहिँ परमेश्वरबाट हुन् कि होइनन् भनी तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौँ झुठा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरूले परमेश्वरको आत्मालाई चिन। येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाट यसलाई अनुगरौँ न। यसैबाट तिमीहरूले परमेश्वरका आत्मा चिन, येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाट हो। येशू ख्रीष्टको विषयमा उनीहरूले के बताउँछ? त्यो चाहिँ एउटा जाँच हो। येशू ख्रीष्टको विषयमा यदि कसैले म क्रिस्चियन हुँ, यदि कसैले म पास्टर हुँ, यदि कसैले म प्रचारक हुँ, म पनि येशू ख्रीष्टमा विश्वास गर्छु, उसले येशू ख्रीष्टको विषयमा के अर्कै ख्रीष्ट पो उसले प्रचार गरेको छ कि छैन? अनि येशू ख्रीष्ट त बेथलेहेम सहरमा जन्मिनु भयो, यरूशलेममा उहाँ क्रुसमा टाँगिनु भयो, जैतुन डाँडाबाट उचालिनु भयो र त्यही जैतुन डाँडामा आउनुहुन्छ। अनि कोरियामा पो आयो भनेर अथवा अन्त पो कतै आयो भनेर होइन मानिसहरूले विश्वास गर्छन्। येशू ख्रीष्टको विषयमा के भन्छन्? प्रेरित 1 अध्यायले स्पष्ट भन्दछ, जुन येशू ख्रीष्ट यहाँबाट माथि लगिनु भएको थियो त्यसरी नै त्यही येशू ख्रीष्ट आउनुहुन्छ, बिचमा अरू कोही आउनेवाला छैन। परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन, हुनै सक्दैन। अनि उहाँ जसरी उचालिनु भएको छ त्यसरी नै आउनुहुन्छ। अनि जब उहाँ आउनुहुन्छ, हामीलाई थाहा छ, त्यो विषयमा हामी सिकाएका छौँ। अनि येशू ख्रीष्टको विषयमा उनीहरू के कतै अर्कै येशू ख्रीष्ट पो उनीहरूले प्रचार गर्छन् कि स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ, परमेश्वरको एउटै पुत्र हुनुहुन्छ, एउटै नाउँमा मुक्ति छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जस्तो अरू कोही प्रभु छैनन्, उहाँ जस्तो अरू कोही हुन पनि सक्दैनन्। परमेश्वरको एकजना मात्र पुत्र हुनुहुन्छ, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट, जो अनन्त रूपमा जन्मिनु भएको थियो। त्यो बाहेक अनि अरू कसैलाई हामी विश्वास गर्न सक्दैनौँ। अनि येशू ख्रीष्टको विषयमा के भन्छन् अनि 3 पद, अनि येशू ख्रीष्ट शरीरमा भई आउनु भएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि सपनामा त अस्ति हामी राजु दाइसँग कुरा गर्दै थियौँ होइन, त्यहाँ चाहिँ सपनामा मैले येशू ख्रीष्टलाई देखेँ अथवा मैले येशू ख्रीष्टलाई देखेँ भन्छन् होइन। अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि कपाल पालेको होइन, यहाँसम्म कपाल पालेको अनि दारी पालेको, अलिकति लाम्चो लाम्चो अनुहार भएको। अनि त्यसपछि त्यो उनीहरूले कहाँ हेरेका, जिजस फिल्ममा हेरेका रहेछन् होइन। जिजस फिल्ममा त त्यस्तै बनाएको छ नि येशू ख्रीष्टको लामो लामो कपाल। त्यो फिल्म बनाउनु गलत होइन, राम्रो कुरा हो। त्यो फिल्म हेरेर धेरै मानिसहरूले मुक्ति पाएका छन्। उनीहरूले जिजस फिल्म हेर्छन्, युट्युबमा भिडियो हेर्छन्, येशू ख्रीष्ट त पुरा कपाल पालेको होइन, दारी आएको। वास्तवमा येशू ख्रीष्टको कपाल लामो थिएन, त्यो त फिल्मको हिरो हो। जब हामी इतिहासलाई हेर्छौँ भने त्यतिखेरको समयमा यहुदीहरूले छोटो कपाल पार्दथे, उनीहरूले कमै दारी जुङ्गाहरू पाल्दथे। अनि यो चाहिँ एउटा सुन्दर, तर उनीहरूले देख्दाखेरि जिजस फिल्ममा देख्छन् अनि केही नै कुराहरू उनीहरूले सपनामा देखे भन्छन् अनि अरूलाई पनि बहकाउमा पारिदिन्छन्। अनि हुँदैन, हामी त्यसमा विश्वास गर्न सक्दैनौँ। अनि येशू ख्रीष्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि यो चाहिँ ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ र अहिले पनि संसारमा छँदैछ। चाहिँ हामी येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ भएर हिँड्न जरुरी छ। अनि उहाँ चाहिँ हाम्रो पुत्र परमेश्वर हुनुहुन्छ। अनि 4 पद, हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ। कसका हौ हामी? परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। ती झुटा शिक्षाहरू शैतानले प्रयोग गर्छ मानिसहरूलाई बहकाउनको निम्ति, ख्रीष्ट विरोधीहरूले प्रयोग गर्छन् मानिसहरूलाई बहकाउनको निम्ति, ताकि मानिसहरू चाहिँ मुक्तिको ज्ञानमा नआउन् भनेर क्रिस्चियनहरूको नक्कल गर्छन्, तर ख्रीष्टमा भएको मुक्तिलाई चाहिँ प्रचार गर्दैनन्। आज सच्चाइ भन्ने झुटा शिक्षा चाहिँ जताततै हाबी छ। हाम्रो यहाँ वरिपरिका मानिसहरू धेरै जानुहुन्छ, हामीले सुसमाचार सुनाउँदाखेरि हामीसँग विवाद गर्नुहुन्छ, तर उहाँ हामीसँग विवाद गर्नुहुन्छ, हेर्नुहोस् त। अनि त्यो चाहिँ शैतानले प्रयोग गर्छ, अन्धकारको राज्यले प्रयोग गर्छ। तर तपाईँ र हामी चाहिँ परमेश्वरका हौँ। अनि परमेश्वरका हौँ भने हामी परमेश्वरको कुरा गर्छौँ। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। हामी चाहिँ ती कुराहरूमाथि विजय भएका छौँ। हामीलाई थाहा छ के साँचो हो, के झुटो हो। येशू ख्रीष्टले सम्पूर्ण शत्रुलाई पराजित गर्नुभयो र येशू ख्रीष्टमा हामीले पनि सबै शत्रुहरूलाई पराजित गरेका छौँ। हामीलाई थाहा छ अब झुटो के हो, साँचो के हो, किनकि जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनुहुनेभन्दा महान हुनुहुन्छ। अनि हामीभित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हामीभित्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हामी जस्तो माटोको भाँडामा चाहिँ त्यहाँ छेउ धन छ। अनि येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वर स्वयं हामीभित्र हुनुहुन्छ र उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ। जब हामीले येशू ख्रीष्ट पायौँ, सबै कुरा पायौँ, हामीले सबभन्दा महान कुरा पायौँ। त्यो दोस्रो प्राथमिकतामा त्यो मानिसहरूले गर्ने तर्कहरूमा, झुटा शिक्षाहरूमा यो हो त्यो हो, त्यो चाहिँ शैतानले प्रयोग गर्छ, त्यो चाहिँ शत्रुले प्रयोग, त्यो चाहिँ ख्रीष्ट विरोधीले प्रयोग गर्छ। तर हामीमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हामी चाहिँ परमेश्वरका हौँ। अनि यो चाहिँ हो क्रिस्चियनहरूले बुझ्नुपर्ने, यो चाहिँ हो पुलपिटबाट प्रचार हुनुपर्ने।
यो चाहिँ हो तपाईँ र हामीले बुझ्नुपर्ने कि हामी परमेश्वरका हौँ र हामी ती सम्पूर्ण कुरामाथि विजय भएका छौँ। सम्पूर्ण कुरामाथि हामी विजय भएका छौँ र हामीमा चाहिँ संसारमा हुनुहुने भन्दा चाहिँ महान हामीभित्र हुनुहुन्छ। अनि 5 पद, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछ र संसारले तिनीहरूको कुरा सुन्दछ। तपाईँ कसको कुरा सुन्नुहुन्छ? कतै संसारको त कुरा सुनिराख्नु भएको छैन। अनि 6 पद, हामी चाहिँ परमेश्वरका हौँ, फेरि यो दोहोरिँदैछ, जसले परमेश्वरलाई चिन्छ, साँचो परमेश्वरलाई, येशू ख्रीष्टले प्रस्तुत गर्नुभएको परमेश्वरलाई, त्रिएक परमेश्वरलाई, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। तपाईँ हाम्रो कुरा सुन्नुहुन्छ कि हुन्न? अनि तपाईँ परमेश्वरको कुरा सुन्नुहुन्छ कि हुन्न? तपाईँ बाइबलको कुरा सुन्नुहुन्छ कि हुन्न? तपाईँ र हामी परमेश्वरको कुरालाई सुन्छौँ कि अथवा मानिसको कुराहरूलाई सुन्छौँ? अथवा जसले जे पायो त्यसलाई पो हामी सुन्छौँ? होइन, यदि कसैले परमेश्वरको कुरा गर्दछ भने हामी त्यसलाई सुन्छौँ, हामी परमेश्वरलाई सुन्छौँ। होइन, विश्वासीले चाहिँ परमेश्वरलाई सुन्न जरुरी छ। हामी कसलाई सुन्छौँ त्यसले फरक पार्दछ। यदि हामी येशू ख्रीष्टसँगै घनिष्ठ सङ्गतिमा हिँडिरहेका छौँ भने हामी येशू ख्रीष्टलाई सुन्छौँ। अनि जसले पनि येशू ख्रीष्टको विषयमा कुरा गर्छ उसको कुरा हामी सुन्छौँ। जसले पनि सही कुराहरू गर्छ, परमेश्वरको कुरा गर्छ, बाइबलीय कुरा गर्छ, जसले परमेश्वरको विषयमा कुरा गर्छ उसलाई हामी सुन्छौँ। यदि हामी साँच्ची नै परमेश्वरलाई चिन्छौँ भने, र मलाई लाग्छ यहाँ हुनुभएका सबैले चिन्नुहुन्छ, हामी परमेश्वरकै कुरालाई सुन्छौँ, अरू कुरालाई होइन, मान्छेको कुराहरूलाई होइन, मान्छेको शिक्षाहरूलाई होइन, अरू विभिन्न बाह्य कुराहरूलाई होइन। उसले हाम्रो कुरा सुन्छ। जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यका आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। होइन, सायद हुनसक्छ तिम्रो पास्टरले चाहिँ गलत बतायो नि हो र। विशेष गरेर जब कुनै झुटा शिक्षाका मानिसहरू मण्डलीभित्र घुसपैठ हुन्छन् भने सबभन्दा पहिला उनीहरूले पुलपिटबाट प्रचार गरिएको कुरामा असहमति जनाउँछ। उनीहरूले त्यो बाइबलीय छ कि छैन, यो ऐतिहासिक शिक्षा छ कि छैन, त्यसलाई उनीहरूले वास्ता गर्दैनन्। तर उनीहरूले के सिकेका छन्, उनीहरूलाई के सिकाइएको छ, उनीहरूले सिकेको र उनीहरूलाई सिकाइएको आधारमा चाहिँ के झुटा र केही सही हो भनेर उनीहरूले निर्धारण गर्दछन्। अनि उनीहरू हामीभित्र घुसपेट भएर होइन यहाँ त अर्कै कुरा हुँदैछ, यो होइन नि यस्तो हो नि, यो होइन नि यस्तो हो नि, उनीहरूले यसरी चाहिँ बहकाउने गर्दछन्। त्यही भएर हामीले परमेश्वरलाई सुन्न जरुरी छ। त्यही भएर हामीले परमेश्वरबाटको कुराहरूलाई सुन्न जरुरी छ। त्यही भएर हामीले बाइबलको कुराहरूलाई सुन्न जरुरी छ। जसले परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा कुरा गर्दछ, जसले बाइबलको विषयमा कुरा गर्दछ, उसलाई चाहिँ हामीले सुन्न जरुरी छ। र तपाईँले छान्नुहोस्, र तपाईँले रोज्नुहोस् ती परमेश्वरका महान अभिषिक्त जनहरू, हाम्रो मण्डलीको पास्टरहरूलाई, हाम्रो बाइबल कलेजमा दिएको शिक्षाहरूलाई तपाईँले यसलाई चिन्नुहोस्, यसलाई बुझ्नुहोस्। अनि तपाईँ र हामीले चाहिँ यसलाई बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। जसले परमेश्वरलाई सुन्छ उसले हाम्रो कुरा सुन्छ। तपाईँले किन मेरो कुरा सुन्नुहुन्छ? कारण तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, कारण तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ, कारण तपाईँ सत्यलाई ठम्ब्याउन सक्नुहुन्छ। तर जो परमेश्वरका होइनन् त्यसले हाम्रो कुरा सुन्दैन। धेरै मानिसहरूले हाम्रो कुरा सुन्दैनन्। होइन, कतिपय अवस्थामा हाम्रा दाजुभाइले हाम्रो कुराहरू सुन्दैनन्। होइन, हामी सुसमाचार प्रचार गर्न जान्छौँ, हाम्रो कुराहरू सुन्दैन। होइन, त्यहाँ चाहिँ अर्को कुनै विज्ञापन लिएर जाने हो भने अथवा कुनै सामान बेच्न जाने हो भने मानिसहरू चाहिँ वाहियातको कुरा गरेर घन्टौँसम्म बिताइदिन्छ। होइन, दुई कप चिया खाएर, दुई कपको कति रुपियाँ पर्छ अहिले? एक कप चियाको कति पर्छ? कति? 20 खानेहरूलाई थाहा छ होइन। हामी त अब हामी गए पनि अब कफी खान जान्छौँ भने त्यहाँ त 200 पर्छ होइन, अथवा जति परे पनि कति पर्छ? 20 रुपियाँ पर्छ। भनेपछि दुईजना बसेर 40 रुपियाँको चिया खान्छन्, तर 4 करोडको गफ गर्छन् मान्छेहरू होइन, अनि सुन्छन् मान्छेहरू। अनि अचम्म लाग्दछ, 40 रुपियाँको चिया खाने, 4 करोडको गफ खाने, के अरे गफ गर्ने, अनि मानिसहरू त्यसलाई बसेर सुन्छन्। अनि परमेश्वरका होइनन्, उनीहरूले हाम्रो कुराहरू सुन्दैन। तर तपाईँ र हामीले चाहिँ परमेश्वरको कुराहरू सुन्न जरुरी छ। अनि जति हामी परमेश्वरको कुरा सुन्छौँ, जति हामी बाइबललाई सुन्छौँ, जति हामी खाँटी शिक्षालाई सुन्छौँ, हामी थाहा पाउँछौँ यो चाहिँ परमेश्वरबाटको होइन भनेर। हामी थाहा पाउँछौँ यो चाहिँ परमेश्वरबाटको हो भनेर। एक दिन हामी अवश्य अनि यो विश्वासी जीवनमा कोही न कोही त आउनेछन् हाम्रो घरमा ढोका ढकढकाउनको निम्ति। र हामीले जे कुरा यो स्थानीय मण्डलीमा परमेश्वरले हामीलाई सिकाउनु भएको छ, त्यसमा विरोधाभास हुने कुराहरू लिएर आउँछन्। उनीहरू आउँछन्, उनीहरू प्रस्ताव गर्छन्। एक न एक दिन हाम्रो घरमा आएका छन् र आउँछन्। तर तपाईँले यो सन्देशलाई कहिले पनि नबिर्सिनुहोस् कि हामीले के सुनेका छौँ। हामीले परमेश्वरलाई चुनेका छौँ, हामी परमेश्वरलाई चिन्छौँ र हामीले सत्यलाई सुनेका छौँ। अनि जब कुनै झुट कुरा हाम्रो अगाडि प्रस्तुत हुन्छ भने हामी त्यसलाई जाँचेर हेर्छौँ र हामी त्यसलाई इन्कार गर्छौँ। र हामीले इन्कार गर्नु पनि सिक्नुपर्दछ। यो चाहिँ अत्यन्तै राम्रो सन्देश हो कि परमेश्वरले आशिष दिनुभएको होस्। जब हामी अर्को सन्देशमा आउँछौँ, प्रेमको विषयमा हेर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले सुन्यौँ, त्यसद्वारा तपाईँको महिमा भएको होस्। माग्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन। हामी अन्तिम एउटा गीत गाउनेछौँ।